त्यो चाहिँ के के हो भन्दाखेरि पहिला कुरो पुलिसलाई विश्वास गर्न होइन, त्यति मात्रै भन्दा पुग्छ। अनि दोस्रो वकिल, यहाँ वकिल हुनुहुन्छ कि हुनुहुन्न, सरी है, वकिलले उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउन सक्ने रहेछन्। तेस्रो विद्यार्थी, त्यो चाहिँ अरिङ्गलको हो कि के हो त्यो बच्चामा देखेको अरिङ्गल जस्तै हुने रहेछ, एउटालाई छोयो भने सबै हुर्रै आउँछन्। अनि चौथो चाहिँ पत्रकार, सरी, तर म विश्वास गर्छु क्रिस्चियन पत्रकारहरूले चाहिँ एकदमै इमान्दारी साथ काम गर्नुभएको छ र तपाईँहरूको चाहिँ म प्रशंसा गर्छु। अरूसँग डराए पनि तपाईँहरूलाई चाहिँ म प्रशंसा गर्छु। अहिले आएका कुराहरूमा अघि कुमार भाइले सोध्नुभयो जस्तै सरकार पछाडि नभएको अथवा सरकारकै कारणले गर्दा यस्तो भएको हुनसक्छ। राखेको घटनाहरू चाहिँ सिधै सरकारले यसो गर भनेर नभने पनि यो गर्न पाइँदैन, यो हुँदैन अथवा यो यो हो भनिदिएको कुरालाई बल पाएर केही व्यक्तिहरूले आफ्नो रिस पोख्ने काम गर्ने कामहरू भएको हो जस्तो मलाई लाग्छ। अब अर्को कुरो विश्वास भाइले सोध्नु भएको आउने दिनमा के हुनुपर्ने त, त्यहाँनिर केन्द्रित बनाउँ जस्तो लाग्यो मलाई। अनि मैले सबभन्दा पहिलो कुरो चाहिँ अहिले जहाँ जहाँ जे जे घटनाहरू घटिरहेछ, केसहरू भइरहेछ, त्यो केसहरूको सम्बन्धमा जिम्मेवारी लिएका व्यक्तिहरू कुनै सङ्घ संस्थाबाट अथवा प्रतिनिधिमूलक संस्थाबाट जे जे भने पनि यो मेरो जिम्मेवारी हो भनेर वहन गरेका व्यक्तिहरूले आफ्नो ठाउँबाट सकेको मेहनत गरेको महसुस मैले गरेको छु। म आफै त्यसरी लागिराख्नुभन्दा पनि कसले के गरिरहेछ भनेर हेर्ने काम चाहिँ मैले गरेको छु। होला भलै अब अघि सिबी भाइले भने जस्तै विज्ञप्तिले मात्रै पुग्दैन भन्दा भन्दै पनि विज्ञप्तिले गर्नुपर्ने कामको लागि पनि विज्ञप्ति निकाल्ने कामहरू पनि गर्नुपर्ने हो र भएको छ। सायद त्यतिले मात्रै होइन, अझै बढी गर्नुपर्ने होला। र जब जब केसका कुराहरू आएका छन् आफ्नो ठाउँबाट त्यो सूचनाहरू सङ्कलन गर्ने, अरूलाई प्रार्थनाका लागि बताइदिने, अलिअलि काहीँ कुनै प्रकारले आर्थिक अनुदानहरू जोहो गर्ने, पठाइदिने र भाइहरू आफै पनि कतिपय भाइहरू, मैले नाम लिँदा अप्ठ्यारो होला, कतिहरू त त्यो घटना भएको ठाउँमा प्रत्यक्ष रूपमा पुगेर आफ्नो योगदान दिने काम, उत्साह दिने कामहरू गरेको महसुस मैले गरेको छु। त्यसले गर्दा जति भाइहरू, बहिनीहरू, दिदीहरू जसले जति काम गर्नुभएको छ त्यो गर्नुभएको कामप्रति म चाहिँ एउटा प्रभुको दासको हैसियतले यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तर यो काम अघि अलिअलि सिबी भाइले पनि भन्नुभएको छ, अब हामी आफ्नो टाउकोभन्दा पनि माथि उठ्नु पर्यो र यो फलानाले जिम्मा लिएको हो, फलानाको केस, फलाना नराम्रो फलाना राम्रो भन्ने खालका कुराहरूलाई अब पन्छाएर कतिपय देशले आफ्नो नाम परिवर्तन गर्न सक्छन्, बर्माले म्यानमार भन्न सक्छ, माओवादीले माओवाद छोडेर मार्क्सवाद र लेनिनवाद दिन सक्छ, एमाले आफ्नो नाम छोडेर अब हामी कम्युनिस्ट पार्टी भन्न सक्छ भने अब मैले के भनिरहेको छु, मैले योभन्दा धेरै व्याख्या नगरौँ, यहाँहरू सबैले बुझ्नुहुन्छ। अबको समय चाहिँ साँच्चै नै यस्तो खालको दिन आउँदैछ, अब पनि हामी एउटाले अर्कोलाई फरक दृष्टिले हेरिराख्ने हौँ भनेदेखि चाहिँ साँच्चै हाम्रो अगाडि जुन खालको परिवेश बढेर गइरहेको छ त्यसले हामीलाई ठुलो दुःख दिनेछ। त्यसले गर्दा सबैले सँगै भएर र संयुक्त रूपमा काम गर्नु पर्यो। आफ्नो नाम, आफ्नो प्रतिष्ठा र आफ्नो भूमिकाका कुराहरूलाई पनि थाँती राख्नुपर्छ भन्ने पनि तयार हुनु पर्यो। अब जहाँ जहाँ आफ्नो काम गरिराखेका दाजुभाइहरू हुनुहुन्छ, म तपाईँहरूलाई यो विशेष अनुरोध गर्न चाहन्छु। यो एउटा कुरो संयुक्त रूपमा केसहरूका लागि र आउने दिनमा पनि संयुक्त रूपमा काम गर्न पर्ने पहिलो बुँदा। दोस्रो कुरो चाहिँ हामीले कति ठाउँमा बोलेका भनेका कुराहरू ले अब अहिले त मिडियाको कुरा छ, मलाई ऊ त्यो भाँडोदेखि डर लागिरहेछ, अर्कोतिर यहाँहरू कतिले हातमा मोबाइल लिनु भएको छ, मैले बोलेको कुरा रेकर्ड गर्नु भएको छ, मैले केही गल्ती गरिहालेँ भने अब त च्याप्पै समाउन सजिलो छ। त्यसले गर्दाखेरि मैले के बोल्छु भन्ने ठान्नुभन्दा पनि मैले बोलेको कुराले क्रिस्चियन समुदायलाई कस्तो खालको प्रभाव पर्छ, त्यसले के नतिजा ल्याउँछ भन्ने कुरामा चाहिँ हामी अझै बढी सचेत हुन पर्यो। बोल्न पाएको अवस्थामा हामीले अरू कुनै पनि राजनैतिक पार्टीहरू, अन्य धर्मावलम्बीहरू अथवा अन्य प्रकारको आस्था विश्वासमा भएकाहरूलाई जथाभावी अथवा उनीहरूलाई आपत हुने खालका बाणीहरू चाहिँ हामीले प्रभुको वचनलाई सम्झिएर त्यस्ता कुराहरूबाट हामी बच्ने प्रयत्न गर्नुपर्छ। हामीले बोल्ने कुराले, हाम्रो जिब्रोबाट फुस्किसकेको कुराले चाहिँ ठुलो नोक्सानी ल्याउँछ। त्यसले गर्दा यहाँहरूमध्ये कतिजनालाई सेकुलर मिडियाले पनि अन्तर्वार्ता लिन्छ, पत्रिकाले पनि अन्तर्वार्ता लिन्छ, टेलिभिजनले अन्तर्वार्ता लिन्छ। अनि तपाईँहरूले अथवा मलाई पनि कसैले सोधिहाल्यो भने, मलाई त त्यस्तो छैन, तर पनि कसैले सोधिहाल्यो भने सचेत हुन, तपाईँ मात्रै होइन म आफै पनि यस्ता कुराहरूमा सचेत हुन चाहिँ आवश्यक छ। हामीले जे मन लाग्छ त्यो बोल्न भएन। तेस्रो कुरो चाहिँ मैले यहाँको अगाडि राख्न खोजेको कुरो चाहिँ हामीले जे बोल्छौँ, बोल्ने कुराहरू चाहिँ यस्तो भयो अरे, यस्तो गरे अरे, त्यहाँ यस्तो अरे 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 भनेका पछाडि चाहिँ नलागौँ। जबसम्म सत्य तथ्य प्रमाण भएका कुराहरू हुँदैनन् तबसम्म हामीले अरेका कुराका पछाडि लागेर नबोलौँ, सुनौँ। सुनिसकेपछि त्यो सत्य हो कि होइन भनेर पत्ता लगाउनेतिर ध्यान दिउँ। सत्य हो भनेर प्रमाणित भएपछि मात्रै हामीले बोल्नपर्छ। यदि अरेकै भरमा हामीले बोल्न थाल्यौँ भनेदेखि त्यसले ठुलो नोक्सानी पुर्याउँछ। मलाई यो प्रमाण सहितका कुराहरूको सम्बन्धमा अब मैले त्यो कुनै मैले बोल्न लागेको कुरालाई अन्यथा नलिदिनु होला। मैले पिएचडी गर्दै गर्दाखेरि प्रोफेसर पल कोहेन भन्ने सिडनी युनिभर्सिटीको मेरो एडभाइजर हुनुहुन्थ्यो। अनि मैले लेखेका कतिवटा कुराहरूलाई उहाँले दङ दङ काट्नुभयो। अनि उहाँले भन्नुभयो, तिमीले यो प्रमाण नै दिन सक्दैनौ, किन लेख्यौ? अनि उहाँले के भन्नुभयो भने, तिमीले जे लेख्छौ त्यसको प्रमाण तिमीले पहिला मलाई पेश गर्नुपर्छ, प्रमाण छैन भने लेख्दै नलेख, त्यो सत्य हो भने पनि लेख्न पाउँदैनौ, तिमीले चाहिँ प्रमाण भएको कुरा मात्रै राख्नुपर्छ। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, तिम्रो पिएचडी चाहिँ त्यो एउटा सर्टिफिकेटको कागजमा होइन, तिम्रो दराजमा राख्नुपर्छ, त्यो एउटा कागजले होइन, तिम्रो दराज पिएचडीको प्रमाणले भरिनुपर्छ। अनि मैले साँच्चै जतिजनाको इन्टरभ्यू लिएँ, जतिजनासँग मैले कुरा गरेँ, जति त्यो यो लिटरेचर रिभ्यूहरू गरेँ, त्यो सबै कुरा मैले एक एक गरेर राखेको छु। कुनै पनि दिनमा कसैले केही भन्यो भने यसको प्रमाण यहाँ छ, मैले लेखेको कुराको प्रमाण यहाँ छ भनेर भन्न सक्ने हुनपर्ने रहेछ। त्यसले गर्दा म यो कुरो चाहिँ हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई यो विशेष अनुरोध गर्न चाहन्छु कि हामीले प्रमाण नभएका कुराहरूको पछाडि नलागौँ, त्यसले हामीलाई नोक्सान पुर्याउँछ। चौथो कुरो चाहिँ श्रीनिवास घटनालाई हेर्दाखेरि बडो रमाइलो लाग्छ र हामीले यसरी पनि हेर्नुपर्छ, हो केही व्यक्तिहरू धार्मिक सहिष्णुतालाई खलबल्याउने, धार्मिक अशान्ति सिर्जना गर्ने, धर्मलाई प्रयोग गरेर, धार्मिक समुदायलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने अथवा क्रिस्चियनहरूलाई घानमा हाल्ने खालको कसैले केही नराखेको होला अथवा राखेको होला, त्यो बारेमा हामी अहिले यस्तै हो भनेर भनिहाल्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ मैले जे बोलिराखेको छु यो प्रमाणसहितको कुरा चाहिँ आखिरे त्यस्तो खालको धार्मिक विषयवस्तुलाई खलबल्याउन चाहनेहरूलाई त आफ्नै समुदायले पनि घृणा गर्दो रहेछ नि। मैले अनलाइन न्युजमा हेरेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो श्रीनिवासको घटनालाई जसले त्यो सप्ताह कि के भन्थ्यो त्यो लगाउन होइन, त्यो लगाउने आयोजना गर्ने व्यक्तिहरूले नै श्रीनिवास जस्तो मान्छेलाई कारवाही गर्नुपर्छ, धार्मिक सहिष्णुता खलबल्याउने काम यसले यसरी उत्तेजना फैलाउने काम गर्यो भनेर त्यही आयोजकहरूले पनि बोलिराखेका थिए। त्यसले गर्दा हामीले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने सबै मान्छेहरू धार्मिक आस्थाकै कारणले गर्दा मात्रै विरोधमा छन् पनि होइन, तर विरोधमा नभएका पनि होइन, त्यो पनि सत्य कुरा हो। तर हामीले यो पनि ख्याल राख्नुपर्छ कि प्रहरीले त्यो केसमा कति संयमता साथ काम गर्यो, हामीले त्यसको पनि प्रशंसा गर्न सक्नुपर्छ। यदि त्यही घटनालाई लिएर जथाभावी ल यो त क्रिस्चियनहरूले अथवा यो धार्मिक सहिष्णुता खलबलाउनका लागि भएको हो भनेर प्रहरीले पनि त्यही खालको रूपले नै काम गरिदिएको भए, सरकारले पनि त्यही खालको निर्देशन दिएको भए आज त्यो घटना भड्किएर कहाँ पुग्थ्यो, के हुन सक्थ्यो? हामीहरूमध्ये कतिजनाले त्यसको शिकार बन्नुपर्ने अवस्था पनि थियो। त्यसले गर्दा सरकारले, प्रहरीले सकेसम्म कति ठाउँमा उनीहरूले जायज प्रकारले काम गर्दा रहेछन् भन्ने कुराको प्रमाण पनि त्यहाँनिर छ। अब अन्तिम पाँचौँ कुरो चाहिँ मैले यहाँहरूको अगाडि राख्न खोजेको, हामीले अब जसरी अघि मैले भने हामी संयुक्त रूपमा एक भएर केही गर्नुपर्ने छ, त्यस्तै अब हामीले अगुवाहरूले बोल्ने कुरा मात्रै होइन, मण्डली मण्डलीमा पनि केही कुरो अब सिकाउन आवश्यक छ। र शेर एसी भाइले एउटा त्यो Christian code of conduct कि चर्च कोड अफ कन्डक्ट के भनेर उहाँले लेख्नु भएको छ, फेसबुकमा कि मेसेन्जरमा पठाउनु भएको छ, अनि मैले पाएँ, त्यो मैले पढेँ। अब त्यहाँ केही दुई चारवटा शब्द एडिट गर्नुपर्ने होलान्, तर त्यो एकदमै महत्त्वपूर्ण छ। मैले उसले लेख्यो भनेर प्रशंसा गर्न खोजेको होइन, जसले असल गरेको छ, असल गरेको कुरा चाहिँ असल छ पनि भन्न सक्नुपर्छ। र त्यो भाइले जुन प्रकारको मेहनत गरेको छ त्यो मेहनतको कदर गरौँ। र म यो अनुरोध गर्न चाहन्छु कि त्यसलाई बरु एक ठाउँमा महासङ्घ अनि के अरे समाज, एनसिएफ को को बसेर हो कि अरू हामी दाजुभाइहरू बसेर हो, त्यसलाई अलिकति काँटछाँट गरेर त्यसको तल चाहिँ यी सबैको तर्फबाट भनेर तल नाम ठेगाना राखिदिएर त्यो पब्लिस गरेर त्यो बुलेट के भन्छ, बुलेटिन के शब्द हो त्यो, त्यो बनाएर हामीले त्यसलाई चाहिँ मण्डली मण्डलीमा गाउँ गाउँमा हरेक सकेसम्म हरेक विश्वासीको हातमा पुर्याउन सक्यौँ भने त्यसले ठुलो कल्याण गर्नेछ। त्यहाँनिर अबका दिनमा हामीले सुसमाचार सुनाउँदा कसरी सुनाउने, के के गर्ने अनि के के नगर्ने, यस्ता खालका प्रष्ट कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। मैले नै अहिले सबै कुरो भनिदिएँ भने तपाईँहरूले किन चाहियो र त्यो थाहा भइहाल्यो नि भन्नुहोला। त्यसले गर्दा म त्यहाँ भएका कुरा चाहिँ भन्दिनँ, खोज्नुहोला, हेर्नुहोला। र मेरो अनुरोध चाहिँ त्यही हो, तपाईँहरू सबै अर्गनाइजेसनहरू, अम्ब्रेला बडीहरू कि जे जे भन्छौँ, तपाईँहरूले बसेर त्यसलाई सबैको त्यो नाम ठेगाना राखेर पठाइदिनु भयो भने त्यसले ठुलो काम गर्नेछ। आउने दिनमा हामीले धेरै हुन आउन सक्ने समस्याहरूबाट बच्न सक्नेछौँ। हस्, धन्यवाद।
हुन्छ, उहाँलाई